र तपाईँलाई हाम्रो विशेष विशेष धन्यवाद जो आजको हाम्रो होस्ट हुनुहुन्छ, उहाँ मेरो बिजनेस पार्टनर पनि हुनुहुन्छ है। एकदमै जुझारुको साथ उहाँले चाहिँ आजसम्म आफ्नो बिजनेसलाई होइन, यो एउटा चाहिँ डिएक्सन इन्डस्ट्रीमा अति राम्रो तरिकाले, अति प्रभावकारी तरिकाले होस्ट गरिरहनु भएको छ र आफ्नो बिजनेसलाई पनि त्यत्तिकै राम्रो तरिकाले, आफ्नो टिमलाई यति राम्रो तरिकाले, यति प्रभावकारी तरिकाले लिडिङ गर्नुभएको छ। उहाँलाई चाहिँ यो क्रेडिट एकदमै दिलदेखि नै चाहिँ उहाँलाई चाहिँ जान्छ। र डिएक्सन यो जुम मिटिङ जति पनि हाम्रो चाहिँ अर्गनाइज गर्नुहुने जो हाम्रो टिम छ, जो हाम्रो ESD Pramod sir, जो हाम्रो इन्टरनेसनल है म्यानेजिङ डाइरेक्टर हाम्रो आशिष सर हुनुहुन्छ, जो हाम्रो नेपाली फर्स्ट डायमन्ड मलेसियादेखि हुनुहुन्छ हाम्रो ट्रिपल डायमन्ड हाम्रो रामकृष्ण सर है, लगायत हाम्रो चाहिँ नेपालको कन्ट्री म्यानेजर हुनुहुन्छ हाम्रो विजय सर। सम्पूर्ण सरहरूलाई चाहिँ एक मुष्टमा हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो अपर्च्युनिटी मिलेकोमा म एकदमै एक्साइटेड छु र खुसी छु, ह्याप्पी छु। आजको कार्यक्रम भनेको मेरो थोरै छुट्टै किसिमको, डिफ्रेन्ट किसिमको हुनेछ, किनकि यहाँ धेरै चाहिँ हामीले चाहिँ मोटिभेसनल हामीले चाहिँ सेमिनार्स पनि गऱ्यौँ, जुम बाई जुम मिटिङ होइन, धेरै त्यस्ता न्यू डिस्ट्रिब्युटर ट्रेनिङ पनि हामीले गऱ्यौँ होइन, विभिन्न किसिमका चाहिँ हामीले चाहिँ क्रियाकलापहरू गऱ्यौँ, जसको लागि कि हामी सबै यो धरतीमा जन्मेपछि स्वास्थ्य, समृद्धि एन्ड फ्रिडम लाइफ जिउनुपर्छ भनेर धेरै त्यस्तो चाहिँ लेडिज प्रोग्राम, यानि कि जो वुमेन्स पावर भन्ने प्रोग्राम जो पुरा महिना चलाउनु भयो, यहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। उहाँहरूबाट पनि धेरै सिक्ने चाहिँ त्यो अवसर मिल्यो। र जसले मलाई यो क्षेत्रमा ल्याउनु भयो, जसको कारणले गर्दा आज म दुई शब्द चाहिँ बोल्नको लागि एकदमै ह्याप्पीको साथ बोल्ने सक्ने भएको छु, उहाँ हुनुहुन्छ मेरो मेन्टर है, उहाँ मेरो चाहिँ गाइडनेस, जसले मलाई चाहिँ गाइड गर्नुभयो र अझै पनि उहाँले चाहिँ मलाई चाहिँ गाइड गर्नुभएको छ। ट्रिपल डायमन्ड अरुण घिमिरेजी हुनुहुन्छ, उहाँलाई रियली हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो नेक्स्ट मेन्टर हुनुहुन्छ जो पोखरादेखि हुनुहुन्छ, डबल डायमन्ड मित्र बन्धु सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो बिर्सनै नसक्ने मेरो नेक्स्ट मेन्टर हुनुहुन्छ, काठमाडौँदेखि नै हुनुहुन्छ, उहाँ हुनुहुन्छ मेरो गुरु नै हुनुहुन्छ है। उहाँबाट पनि मैले धेरै कुराहरू चाहिँ सिक्ने अवसर मैले चाहिँ पाएको छु। उहाँ हुनुहुन्छ एजुकेटिभ डबल डायमन्ड दीर्घलाल दोङ, एकदमै बौद्धिक सर्कलको व्यक्ति हुनुहुन्छ। उहाँबाट मैले चाहिँ धेरै कुराहरू चाहिँ त्यो ग्र्याब गर्न पाएको छु र उहाँलाई चाहिँ उहाँका जति पनि चाहिँ त्यो स्ट्राटेजीहरू छन् होइन, एउटा बिजनेस स्ट्राटेजी होइन, त्यो इथिकल्ली कुराहरू उहाँबाट त्यो पाउँदाखेरि एकदमै आभारी छु है। र साथै साथै हाम्रा जति पनि चाहिँ हाम्रो डिएक्सन फ्यामिली हुनुहुन्छ होइन, जसले मलाई चिन्नुहुन्छ, जसले मलाई चिन्नुहुन्न र मेरा जति पनि सम्पूर्ण जति पनि मेरा चाहिँ टिम अथवा जति पनि चाहिँ डिएक्सन परिवारमा जति पनि तपाईँहरू हुनुहुन्छ, आजसम्म जति पनि तपाईँले हेल्थ बेनिफिट, वेल्थ बेनिफिट जति पनि तपाईँले पाउनुभएको छ, तपाईँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै जति आज चाहिँ फेसबुक लाइभ तथा यो जुममा तपाईँले चाहिँ हेरेर चाहिँ बस्नु भएको छ, यो अवसरमा तपाईँ सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको मेरो कार्यक्रम भनेको कुनै टपिक छैन, आज भनेको अन my experience, जो मैले चाहिँ यो डिएक्सन क्षेत्रमा कति एक्सपिरियन्स मैले पाएँ है, कति मैले अनुभव बटुलेँ, त्यो मेरो चाहिँ जुन चाहिँ अनुभव छ त्यो अनुभव तपाईँ माझमा चाहिँ सेयर गर्न जाँदैछु। जसको कारणले गर्दा यदि तपाईँले चाहिँ डिएक्सन वेलनेस इन्डस्ट्रीबाट तपाईँले थोरै पनि आफ्नो जीवनलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो डेफिनेटली तपाईँहरूले चाहिँ सक्नुहुनेछ। सो हामी करिब करिब चाहिँ 1 घन्टा चाहिँ यो सेसनमा चाहिँ रहनेछौँ। त्यसपछि हाम्रो चाहिँ होस्टले हामीलाई चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ लिडिङ गर्नुहुन्छ अगाडि, त्यसपछि हामी जानेछौँ। So thank you very much जतिजना अहिले चाहिँ पार्टिसिपेट हुनुहुन्छ, एबभ 195 तपाईँ जुममा जोडिनु भइसकेको छ र फेसबुक लाइभ पनि चलिरहेको छ। र यसमा विशेष गरेर आज डिएक्सन बिजनेसमा हुन सक्ने अब्जेक्सन र एक्सक्युजको बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ कुरा गर्नेछु। किनभने आज जति पनि डिएक्सनमा जोडिनुहुन्छ केही न केही एउटा सानो एउटा चाहिँ सपना, हेल्थमा होस् अथवा वेल्थमा होस् होइन, तपाईँले कुनै न कुनै एउटा चाहिँ ड्रिम लिएर चाहिँ तपाईँ आउनु भएको छ भने एटलिस्ट त्यो सपना भनेको तपाईँले चाहिँ फिलफुल गर्न जरुरी छ। किनभने यो भनेको कुनै एउटा चाहिँ सामान्य कम्पनी होइन है, यो एउटा चाहिँ ब्रह्माण्ड, यो चाहिँ world wide own market है, ओन ड्रागन कम्पनी चाहिँ तपाईँको चाहिँ भएको हुनाले यसमा तपाईँ हामी जो कोहीले पनि तपाईँको सफलता एचिभ गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ आज तपाईँलाई चाहिँ नर्मल्ली चाहिँ रिजेक्सनको बारेमा, अब्जेक्सनको बारेमा, एक्सक्युजको बारेमा तपाईँहरूलाई चाहिँ जुन तपाईँले रियल तपाईँले चाहिँ मार्केटमा अथवा चाहिँ आफ्नो यो चाहिँ डिएक्सन लाइफमा तपाईँहरूले चाहिँ यसलाई चाहिँ फेस गर्न परिरहेको छ, त्यसको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु। र त्यसमा तपाईँको विचार, तपाईँलाई यदि चाहिँ कहीँ कतै कन्फ्युजन तपाईँलाई हुन्छ भने तपाईँले चाहिँ नोटमा टिपेर राख्नुहोस् र पछि गएर मलाई चाहिँ तपाईँले चाहिँ आस्क गर्न सक्नुहुन्छ है। त्यो क्वेसनको तपाईँलाई चाहिँ मैले एन्सर दिन सकेँ भने म भाग्यमानी ठान्नेछु, किनकि विगत 2015देखि म पनि यसमै तन मन धन सबै लगाएर है यही क्षेत्रमा छु। मेरो नाम हो प्रेम बसाल है, अहिले हाल बुटोलदेखि बोलिरहेको छु। र बिर्सनै नसकिने जो हाम्रो चाहिँ स्पिरिचुअली गुरु हुनुहुन्छ, जो बिजनेस अन्टरप्रेन्योर हुनुहुन्छ, उहाँ एउटा रिसर्चर हुनुहुन्छ, एउटा चाहिँ फिलोसफर पनि हुनुहुन्छ है, जो डिएक्सनको कम्पनीको सिइओ डाक्टर लिम्सेलजीलाई पनि हामी जोरदार तालीले स्वागत गरौँ मनबाटै, किनकि उहाँकै कारणले गर्दा आज धेरैभन्दा धेरै व्यक्तिहरू स्वास्थ्यमा लाभ र समृद्धिमा लाभ र टाइम फ्रिडममा लाभ लिइसक्नु भएको छ। यानि कि एडभान्स एन्ड एडभान्स कन्ट्री है, एडभान्स एन्ड एडभान्स कन्ट्री जो चाहिँ विश्वका चाहिँ एकदमै पावरफुल कन्ट्री अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, चाइना, त्यस्तो देशमा पनि तपाईँको चाहिँ डिएक्सन कम्पनीको चाहिँ मार्केट किन उच्च भइरहेको छ है, किन त्यहाँ मान्छेहरू त्यति इगरको साथ मान्छेहरू लागिरहेको छन्, किन त्यसरी चाहिँ प्रडक्ट चाहिँ उहाँहरूले चाहिँ कन्ज्युम गर्दै केही न केही लजिक त छ नि है। यो समय भनेको हामीले चाहिँ सोच्न एकदमै जरुरी छ, हो कि होइन? यदि हामी केही सिक्नको लागि होइन, केही विज्ञ व्यक्ति अथवा देशले केही सिक्छ भने अरू चाहिँ एडभान्स कन्ट्री हेरेर सिक्छ होइन, कोही व्यक्तिले चाहिँ सिक्छ भने कोही एडभान्स व्यक्ति हेरेर सिक्छ भने हामीले पनि कहिलेकाहीँ अरूको देशले चाहिँ अरूको देशका व्यक्तिले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ बिलिभ गरिरहेका छन्, कसरी चाहिँ यसलाई चाहिँ सिस्टमलाई चाहिँ फलो गरेर प्रगति गरिरहेका छन्, अथवा स्वास्थ्यमा होस् अथवा समृद्धमा होस्, त्यो हामीले चाहिँ हेर्न निहाल्न एकदमै जरुरी छ। किनकि कहिलेकाहीँ हामीलाई चाहिँ विश्वास नलागेको चाहिँ त्यो खण्डमा त्यतातिर हामी चाहिँ एनालाइसिस गरियो, त्यतातिर हामीले चाहिँ लजिकतिर चाहिँ हेरियो भने हामीलाई चाहिँ विश्वास लाग्छ। डिएक्सनमा सबै व्यक्तिहरू आउनुहुन्छ, सुरु सुरुमा सबैलाई मनपर्छ है, तर कुरा के भइदिन्छ भने डिएक्सन कम्पनीको सबैभन्दा एउटा चाहिँ रिजेक्सन पोइन्ट नम्बर 1 भनेको तपाईँको चाहिँ अहिलेको बजारमा है सबैलाई मैले भोगेको र चाहिँ अरू व्यक्तिले भोगेको पनि प्रडक्ट महँगो छ है, प्रडक्ट एक्सपेन्सिभ छ है भन्ने कुराको चाहिँ बहुत रिजेक्सन आउँछ है। हामीले चाहिँ किनेर चाहिँ खान सक्ने है, त्यो चाहिँ हाम्रो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ इन्कम हुन्छ त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ प्रडक्ट चाहिँ महँगो छ भन्ने कुरा चाहिँ हामीले चाहिँ हाम्रो नेपाल मार्केटमा धेरै भेटिन्छ, राइट। सो त्यही भएर यसको चाहिँ हामीले चाहिँ डिपली हामीले बुझ्नुपर्छ र त्यस अनुसार चाहिँ हामीले चाहिँ अरूलाई बुझाउनुपर्छ। मैले आज के सर्च गरेँ भने विश्वमा तपाईँको चाहिँ साबुन है, साबुन जस्ट नर्मल्ली जुन साबुनले हामी नुहाउँछौँ त्यो साबुन, हाम्रो साबुन भनेको जस्तै चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ डिस्ट्रिब्युटर प्राइस 350 छ, इन्डियामा चाहिँ 150 छ होइन भने तपाईँको चाहिँ अरू कम्पनीका साबुनहरू कति महँगासम्म हुँदो रहेछन् भनेर मैले चाहिँ तपाईँको सर्च गर्दाखेरि एउटा साबुन मैले चाहिँ इन्डियामा भेटाएँ। त्यो साबुनलाई चाहिँ तपाईँको चाहिँ 780 पर्दो रहेछ, एउटा साबुनलाई 780 पर्दो रहेछ। अनि त्योभन्दा पनि एक्सपेन्सिभ छ कि भनेर चाहिँ मैले चाहिँ फेरि चाहिँ खोज्दै जाँदाखेरि 2800 डलरसम्मको मैले चाहिँ साबुन भेटाएँ। 2800 डलरसम्मको मैले साबुन भेटाएँ भने हाम्रो डिएक्सन कम्पनीको साबुन 105 रुपियाँ आइसी इन्डियामा पर्छ भने नेपालमा जस्ट 350 पर्छ, हेर्नुहोस् है।
र यसले यति सिस्टममा रहेर यसले चाहिँ फिडब्याक तपाईँलाई सपोर्ट पोइन्ट भ्यालुदेखि लिएर एभ्रिथिङ तपाईँलाई चाहिँ बोनस है दिन्छ भने त्यो साबुनले तपाईँलाई दिँदैन। र यो यस्तो साबुन हो कि जहाँ तपाईँको चाहिँ नेचुरल गानोडर्मा जो चाहिँ रिसर्चेबल है, रिसर्चेबल तपाईँको चाहिँ शरीरमा कुनै पनि चाहिँ साइड इफेक्ट नगर्ने त्यस्तो किसिमको एउटा चाहिँ साबुन जहाँ ताडिमको तेल र गानोडर्मा मिक्स गराएर चाहिँ बनाइएको छ, कुनै पनि आर्टिफिसियल कुनै पनि चिज मिक्स नगरेको त्यस्तो किसिमको साबुन हामीले युज गर्न पाइरहेका छौँ भने हामी महँगो होइन, हामीले धेरैभन्दा धेरै धेरैभन्दा धेरै सस्तो चाहिँ साबुन चाहिँ युज गरेको छौँ। अझै किन सस्तो युज गरेको छौँ भनेर भन्दा त म लास्टमा तपाईँलाई प्याकेजको रूपमा दिनेछु। सो यसको चाहिँ तपाईँको चाहिँ प्रोडक्ट महँगो छ भन्दाखेरि किन महँगो छ भन्दाखेरि अहिले धेरै लिडर्सहरूले यसको बारेमा चाहिँ चिरफार गरिसक्नु भएको छ, किनकि मलेसियामा बनेको प्रोडक्ट है कुनै पनि एउटा रातो च्याउबाट हाम्रो प्रोडक्ट बनेको छैन है। 36,000 प्रजातिको च्याउमा 2,000 प्रजातिको च्याउ रिसर्च गरेर निकाल्दा र 2,000 प्रजातिको च्याउबाट पनि 200 प्रजातिको च्याउ, 200 प्रजातिको च्याउबाट पनि तपाईँको 6 प्रजातिका विशेष विशेष च्याउ निकालेर तपाईँको टिस्यु कल्चर माध्यमद्वारा एउटै च्याउ बनाएर त्यसमा पनि जिएल र आरजी फर्म है, जिएल र आरजी फर्म कुनै पनि गानोडर्मा कम्पनीले तपाईँको चाहिँ जिएल र आरजी मसरुम भनेर निकालेको छ, तर जिएल भनेको अहिलेसम्म पनि निकाल्न सकेको छैन है। यो भनेको हाम्रो एकदमै हामीले चाहिँ यति रिस्पेक्ट गर्नुपर्छ कि हामीले डक्टर लिमलाई यो क्रेडिट भनेको हाम्रो डक्टर लिमलाई जान्छ है। सो हाम्रो कम्पनीमा भनेको जिएल पनि छ, आरजी पनि छ, यसको दुईवटै तपाईँको चाहिँ विशेषता छ, हो कि होइन? यो 6 प्रजातिको च्याउ होइन, 6 प्रजातिको च्याउलाई पनि टिस्यु कल्चर माध्यमद्वारा एउटै च्याउ बनाएर यत्रो चाहिँ क्यापेसिटी होइन, यो च्याउ मसँग छ, तपाईँले चाहिँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ होइन, यो ओरिजिनल च्याउ हो है। सो यस्तो प्रकारको प्रोडक्ट जहाँ मलेसिया उत्पादन भएर नेपालसम्म है हामीले चाहिँ यो मूल्यमा पाउनु भनेको महँगो होइन। तपाईँ खाँदै जाँदाखेरि, तपाईँ सिस्टम बाई बुझ्दै जाँदा, सिस्टम बाई गर्दै जाँदाखेरि तपाईँ एक दिन फ्रीमा यो प्रोडक्ट पाउन मिल्ने त्यस्तो किसिमको सिस्टम उत्पादन गरिदिनु भएको छ डक्टर लिमले। सो त्यही भएर तपाईँ हामीले यसलाई महँगो भन्दा पनि यसको बेनिफिट के छ हामीलाई, हो कि होइन, यसको इमिडिएट बेनिफिट के छ हामीलाई, यसको लङ टर्म बेनिफिट के छ भनेर त्यहाँनिर हामीले चाहिँ नजिकको लिडर जसले तपाईँलाई चाहिँ लिड गर्न आउँदैछ, जसले तपाईँलाई प्रमोट गर्न आउँदैछ, त्यो व्यक्तिलाई तपाईँले चाहिँ सोध्नुभयो भने तपाईँलाई यो प्रडक्ट महँगो होइन, यो प्रडक्ट अत्यन्तै तपाईँलाई चाहिँ चिपिस लाग्नेछ है त। डिएक्सनको प्रडक्ट भनेको जो हामीले चाहिँ यसको बेनिफिट यो महँगाइतिर नभएर यसको चाहिँ बेनिफिटतिर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ बुझाउने हो भने रियल चाहिँ यो प्रडक्ट भनेको सस्तो छ। किनभने म एउटा normal and normal and normal व्यक्तिले पनि हरेक चिज हरेक प्रडक्ट है, जब मलाई आरजिएल खान मन लाग्छ म आरजिएल खान्छु, जब मलाई स्पालिना खान मन लाग्छ स्पालिना खान्छु, जब मलाई चाहिँ कोडी पानी पिउन मन लाग्छ कोडी पानी पिइरहेको छु, जब मलाई मोरन्जी खान मन लाग्छ मोरन्जी खान्छु, जब रोसल खान मन लाग्छ रोसल चाहिँ खान्छु। म इन्जोय गरिरहेको छु प्रडक्टमा भने जो कोही व्यक्तिले नै खान सक्छ, किनकि because of system. Job system हामी फलो गर्छौँ भने है वान डे एक दिन हामी जो कोहीले पनि के गर्न सक्छौँ, प्रडक्ट फ्रीमा खान सक्छौँ। इभन कि अहिले मैले मजाले चाहिँ कन्ज्युम गरिरहेको छु। अब दोस्रो कुरा रह्यो, यो महँगो भएर पनि मसँग चाहिँ यो प्रडक्ट किन्नलाई पैसा छैन भन्ने प्रशस्त मात्राहरूमा मार्केटमा के हुनुहुन्छ हाम्रा चाहिँ कस्टमर अथवा चाहिँ हाम्रा चाहिँ प्रोस्पेक्टिङहरू, हाम्रा चाहिँ न्यू प्रोस्पेक्टिङहरू हुनुहुन्छ है। हामीले उहाँलाई चाहिँ यो प्रडक्टको चाहिँ काम यस्तो हो भनेर चाहिँ उहाँलाई चाहिँ एक्सप्लेन गर्न जाँदाखेरि यो प्रडक्ट चाहिँ हामीले चाहिँ खान सक्दैनौँ अथवा मसँग चाहिँ किन्ने पैसा छैन भन्ने कुराहरू चाहिँ उहाँहरूबाट चाहिँ हामीलाई चाहिँ रिजेक्सन अथवा अब्जेक्सन अथवा एक्सक्युज भन्ने कुरा चाहिँ आउँछ। अब यो के मानेमा चाहिँ आउँछ भन्दाखेरि उहाँहरूलाई यो प्रडक्टको एक त विश्वास नलागेर, अर्को यसको भ्यालु नबुझेर है, अर्को चाहिँ हामीप्रति नै चाहिँ विश्वास नभएर यस्तो किसिमको चाहिँ उहाँहरूसँग चाहिँ त्यो किसिमको एक्सक्युज आउँछ। यदि हामीले चाहिँ तुरुन्तै उहाँलाई चाहिँ हो कि होइन नेपालको डिस्ट्रिब्युटर प्राइस अनुसार हो कि होइन, नेपालको डिस्ट्रिब्युटर प्राइस अनुसार हाम्रो आरजिजिएललाई चाहिँ 4955 छ भने, हो कि होइन, हामीले त्यही रेटमा उहाँलाई चाहिँ दिँदा चाहिँ किन्नुहुन्न, उहाँसँग चाहिँ पैसा छैन भन्नुहुन्छ, हो कि होइन? फर इक्जाम्पल, कुनै पनि चिज, हो कि होइन, मसँग छ, इभन कि मसँग एउटा चाहिँ कुनै पनि एउटा चाहिँ गाडी छ, 1 लाख अथवा 2 लाखको गाडी, म यदि चाहिँ उहाँलाई चाहिँ 50,000मा दिन्छु अथवा 10,000मा दिन्छु भने उहाँले चाहिँ तुरुन्तै किन्नुहुन्छ। किन किन्नुहुन्छ भन्दाखेरि डाइरेक्ट रूपमा हेर्दाखेरि उहाँले चाहिँ के देख्नुहुन्छ, 10,000को चाहिँ मोटरसाइकल लिएर मैले चाहिँ यो चाहिँ 2 लाखको मोटरसाइकललाई मैले 10 लाखमा लिएँ भने यसलाई अभियसली मैले चाहिँ 1.5 लाखमा बेच्न सक्छु, यसबाट मलाई भर साह्रो चाहिँ फाइदा आउँछ, उहाँले तुरुन्तै देख्न सक्नुहुन्छ, हो कि होइन? जसले जहाँ फाइदा देख्छ त्यहाँ व्यक्तिले चाहिँ पर्चेज गर्छ। सो त्यही भएर हाम्रो डिएक्सन कम्पनीको प्रोडक्ट महँगो नभएर, महँगो भएर अथवा चाहिँ पैसा नभएर होइन कि उहाँले त्यसभित्रको त्यो फाइदा नदेखेर मात्र चाहिँ हामीले चाहिँ उहाँले चाहिँ हामीसँग प्रडक्ट नकिनेको। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यस्ता अब्जेक्सन आउँदाखेरि तपाईँ हामी जो कोही पनि, विशेष गरेर चाहिँ न्यू डिस्ट्रिब्युटर, विशेष गरेर न्यू डिस्ट्रिब्युटर जो चाहिँ सेलिङ गर्न जाँदै हुनुहुन्छ भने तपाईँ चाहिँ त्यस्तो डराउनु पर्ने आवश्यकता छैन। जुन दिन उहाँले चाहिँ बुझ्नुहुन्छ, तपाईँले त्यो प्रडक्ट मजाले चाहिँ सेल गर्न सक्नुहुन्छ। ओके, यो कुरा तपाईँले चाहिँ राम्ररी बुझ्नुहुन्छ। यानि कि उहाँले चाहिँ त्यसभित्रको चाहिँ बेनिफिट है, जुन चाहिँ आरजिजिएल भित्रको चाहिँ बेनिफिट उहाँले चाहिँ त्यो बुझ्न नसकेको, त्यो प्रडक्ट खाएँ भने मलाई चाहिँ के बेनिफिट छ, सिस्टमले लिएँ भने के बेनिफिट छ, त्यो राम्रोसँग नबुझेर हो, हो कि राम्रोसँग नबुझेर नै हामीले त्यो किसिमको रिजेक्सन पाएको हो। यानि कि हाम्रो कम्पनीको प्रडक्ट चाहिँ महँगो, धेरै पैसा भएर चाहिँ नकिनेको होइन। किनकि कस्तो कस्तो एउटा चाहिँ नर्मल्ली चाहिँ ब्याकग्राउन्डबाट आएको व्यक्तिले पनि यहाँ प्रडक्ट खाएर है, किनकि इनफ मनी कमाएर गाडी घोडा तपाईँको चाहिँ इभन कि घर बङ्गला सबै कुराहरू चाहिँ गरिसकेको त प्रत्यक्ष हामीले देखिसकेका छौँ। सो त्यही भएर हामीले चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको उहाँहरूलाई चाहिँ भ्यालु बुझाउन जरुरी छ। र अर्को चाहिँ कारण के, अर्को चाहिँ के हुन्छ भने के डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ सबै रोगको चाहिँ निवारण गर्छ, एउटै प्रोडक्टले पनि के गर्न सक्छ र भन्ने क्वेसनहरू चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ व्यक्तिहरूले चाहिँ गर्नुहुन्छ। यो भनेको सबै कुरा भनेको हामी जो व्यक्ति डिएक्सनमा चाहिँ सक्सेस हुन, यानि कि डिएक्सनबाट स्वास्थ्य भएर समृद्धि बन्नको लागि आइरहेछौँ, हामीलाई पर्ने यो सबै किसिमको चाहिँ एउटा चाहिँ एक्सक्युज यानि कि रिजेक्सन, अब्जेक्सन है, त्यो हामीलाई चाहिँ यो पुरै वज्रपात हो। यो जति व्यक्तिले चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ नि, जसले चाहिँ यो सहनको चाहिँ एउटा सामर्थ्य है, सामर्थ्य राख्नुहुन्छ नि, म रियली भनिदिन्छु, you are all CA, सबैले चाहिँ सिए एचिभ गर्न सक्नुहुन्छ कि, हो कि होइन? सो त्यही भएर यो प्रोडक्टले के सबै किसिमको रोग निको पार्न सक्छ भनेर चाहिँ त्यस्तो किसिमको चाहिँ कहिलेकाहीँ क्वेसनहरू आउँछ, हो कि होइन? सबै किसिमको भनेर हामीले चाहिँ कहिले पनि चाहिँ के गर्छौँ, ग्यारेन्टी दिएका छैनौँ, हो कि होइन? सबै किसिमको चाहिँ रोग तपाईँको निको हुन्छ भने कहिले पनि ग्यारेन्टी दिएका छैनौँ। हामीले यो फुड सप्लिमेन्ट हो, हो कि होइन? यो चाहिँ खानाको पनि खानाभन्दा एक्स्ट्रा जुन हामीले चाहिँ तत्त्व पाउँछौँ, त्यो तत्त्व यसबाट पाउँछौँ र जसले गर्दा एउटा सेलर लेभलमा गएर, कोशिका लेभलमा गएर काम गर्छ, जुन हामीले पाउन नसकेको न्युट्रिसन, प्रोटिन, अक्सिजन होइन, ती सबै कुराहरू चाहिँ आइरन्स होइन, जति पनि चिजहरू छन् यो प्रडक्टमा प्रशस्त मात्रामा छ, जुन चाहिँ हामीले चाहिँ खानामा पाइरहेका छैनौँ, हो कि होइन? जो चाहिँ रोग लाग्नुको कारण भनेको एउटा चाहिँ इम्ब्यालेन्स र चाहिँ टक्सिनले हो। शरीरमा टक्सिन छ र शरीरमा इम्ब्यालेन्स छ भने चाहिँ हामीलाई समस्या आउँछ। जब शरीरमा टक्सिन छैन भने शरीर हेल्दी हुन्छ, हो कि होइन? सो त्यही भएर त्यसको लागि सपोर्ट गर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यो ग्यारेन्टी दिएर नै सबै रोगहरू चाहिँ निको पार्छ भनेर भनेका छैनौँ। तर त्यस्तो किसिमको समस्याले तपाईँको शरीरमा कुनै पनि किसिमको कमी कमजोरीहरू छ र समस्या आएको छ भने, हो कि होइन, राम्रो गर्छ भनेका छौँ। यति राम्रो प्रोडक्ट जुन चाहिँ अहिले चाहिँ 21औँ शताब्दीमा हामीले चाहिँ खानै पर्ने, खानै पर्ने यो अहिलेको समयमा त भनेको तपाईँको चाहिँ ऋण काटेर पनि खान पर्ने। जोसँग पैसा छ है, पैसा छ किनेर खानु, जोसँग छैन ऋण काटेर भए पनि खानुहोस्, किनकि पैसा भनेको कमाउन सकिन्छ भन्ने हाम्रो चाहिँ सकारात्मक सोच हुनुपर्छ, मोस्ट इम्पोर्टेन्ट भनेको। किनकि तपाईँको हेल्दी प्रोडक्ट नखाँदा र हेल्दी लाइफ नजिउँदाखेरि तपाईँको चाहिँ कस्तो किसिमको असर पर्छ भनेर म लास्टमा तपाईँलाई अझै एउटा इक्जाम्पल दिन्छु। ओके, सो त्यही भएर यो किसिमको चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एक्सप्लेन गर्दाखेरि है यो प्रश्नबाट अथवा यो क्वेसनबाट पनि हामी बच्छौँ। ओके, नम्बर 4 मा गयौँ। डिएक्सन कम्पनीको प्रोडक्ट मलाई विश्वास छैन, डिएक्सन कम्पनीको प्रोडक्ट प्रति मलाई विश्वास छैन, म तिमीहरूको प्रोडक्ट किन युज गरौँ होइन, मैले चाहिँ त्यो प्रोडक्ट किन खान जरुरी छ भन्ने कुरा बहुत मार्केटमा यस्ता किसिमका रिजेक्सन आउँछन्। मलाई पनि आएको छ, तपाईँहरूलाई पनि आएको छ। विशेष गरेर त न्यू डिस्ट्रिब्युटर जति पनि हुनुहुन्छ, न्यू डिस्ट्रिब्युटर तपाईँहरूले चाहिँ यसलाई चाहिँ ध्यान दिनु होला, किनकि यो सबै तपाईँमा हामीमाथि आउने चाहिँ एउटा चाहिँ वज्रपात हो है। यो वज्रपातलाई जति हामीले चाहिँ सहन सक्छौँ त्यति हामी चाहिँ स्ट्रङ भएर चाहिँ बल्ल अगाडि बढ्न सक्छौँ, किनकि है यो चाहिँ यस्तो किसिमको चाहिँ मार्केटमा विभिन्न किसिमका चाहिँ अब्सट्राकल आउँछन्। यो अब्सट्राकललाई जब हामीले चाहिँ ह्यान्डल गर्न पर्छ, किनकि जीवन हो है, जीवन नै सङ्घर्ष हो। सङ्घर्षै गर्न सिकेन भने त्यो जीवन त त्यसै सफल हुँदैन है। सफल जीवनको लागि त यी कुराहरू त हामीले चाहिँ ह्यान्डल गर्नुपर्छ है। मलाई विश्वासै छैन, अब विश्वासै छैन के मानेमा विश्वास हुँदैन भन्दाखेरि विशेष गरेर मान्छेले प्रोडक्टलाई चाहिँ युज गर्दैन। प्रोडक्ट युज नगरेपछि उसले चाहिँ त्यो प्रोडक्टबाट हुने पाउने बेनिफिट पाउँदैन, हो कि होइन? उसले कसैले भनेको आधारमा डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ राम्रो बेनिफिट गर्दैन भन्ने उसले सुनेको छ, हो कि होइन? नत्र भने तपाईँ जो कोही पनि तपाईँले पुरानो लिडर्सलाई, हो कि होइन, 5 वर्ष क्रस गरेको लिडर्सलाई गएर चाहिँ डिएक्सनको प्रोडक्टको बारेमा चाहिँ तपाईँले चाहिँ आस्क गर्नुहोस्, रियल नजिक बसेर आस्क गर्नुहोस् त तपाईँले यति ग्रेटनेस तपाईँले चाहिँ एडभाइस पाउनुहुनेछ है। सो त्यही भएर उहाँले चाहिँ बुझ्नु भएको छैन, हो कि होइन? उहाँले नबुझेको कारणले कसैले भनेको कारणले है, कसैले चाहिँ केही प्रडक्ट युज गरे, समटाइम्स युज गरे, त्यसको राम्रो रिजल्ट पाउन सकेनन् अथवा उनले चाहिँ भनेअनुसार युज गरेनन्, डेफिनेटली युज गरेनन् भने जस्तो होइन। त्यसपछि चाहिँ उसले चाहिँ अर्को व्यक्तिलाई भन्यो, उसले चाहिँ अर्को व्यक्तिलाई भन्यो, त्यस कारणले गर्दाखेरि त्यो के भयो, मार्केटमा आयो। अनि एकबाट अर्कोमा गइसकेपछि ओहो डिएक्सन कम्पनीको प्रडक्टले चाहिँ काम गर्दो रहेछ भन्ने चाहिँ जनमानसमा फैलिन्छ। सो त्यही भएर डिएक्सन कम्पनीको प्रडक्टले काम नगरेको होइन, तपाईँ हाम्रो चाहिँ मनस्थितिले चाहिँ काम नगरेको हो। तपाईँ यदि रियली डिएक्सन प्रडक्टले काम गर्छ, डिएक्सनको प्रडक्टबाट रियली स्वास्थ्य चाहनुहुन्छ भने तपाईँले एटलिस्ट युज गरेर हेर्नुपर्ने हुन्छ भनेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ के गर्छौँ, एक्सप्लेन गर्न चाहिँ जरुरी छ। किनभने हो कि होइन, जो व्यक्तिले सेल्फ युज गर्छ, युज गरेको बेनिफिट पाउँछ, जसको कारणले उसले बल्ल चाहिँ आफ्नो एउटा सेल्फ रियल एक्सपिरियन्स सेयर गर्न सक्छ। जसलाई चाहिँ त्यो प्रडक्ट खाएकै छैन, हो कि होइन, जसले कसैले भनेको आधारमा सेयर गरेको छ भने त्यो सबै फेक हो, हो कि होइन? अब अर्को एउटा चाहिँ प्रश्न, अझै अर्को एउटा रिजेक्सन छ तपाईँको नम्बर 5, प्रोडक्ट्स आफ्नै देशको भइदिए हुन्थ्यो, अरूको देशको प्रोडक्टहरूले हामीले चाहिँ किन युज गर्ने, अरूको देशको प्रोडक्ट चाहिँ किन चाहिँ हामीले चाहिँ युज गर्ने, हाम्रो देशको पैसा अरू देशलाई चाहिँ किन दिने भन्ने किसिमको विभिन्न किसिमको रिजेक्सन पनि मैले देखेको छु है। हेर्नुहोस् मित्रहरू है, हाम्रो स्वास्थ्यलाई राम्रो छ, हाम्रो शरीरलाई राम्रो हुन्छ, हो कि होइन, हाम्रो चाहिँ भोलि आउने फ्युचरलाई राम्रो हुन्छ भने, हो कि होइन, हामीले अरू देशको प्रडक्ट लिएर पनि कन्ज्युम गर्न एकदमै जरुरी छ। एकदम यो म तपाईँलाई 100% तपाईँलाई चाहिँ यो हम्बल रिक्वेस्ट गर्न चाहन्छु, किनभने धेरैभन्दा धेरै प्रडक्ट अथवा धेरैभन्दा धेरै चिज त हाम्रो चाहिँ बाहिरबाट आउँछ, हो कि होइन? इभन कि गाडी पनि तपाईँको चाहिँ जुन हामी सामान्य गाडी चढ्छौँ, 2.5-3 लाखको गाडी चढ्छौँ, 4 लाखको गाडी चढ्छौँ, त्यही गाडी इन्डियामा जाने भने तपाईँको चाहिँ कतिको छ, 60,000, 70,000, 1 लाख समथिङको छ, हो कि होइन? के कोही व्यक्तिले त्यस्तो भनेको छ कि हामी इन्डियाबाट लिएको गाडी किन चढौँ, नेपालकै गाडी किनौँ भनेर नेपालकै गाडी कोही बनाएर चढेको छ? छैन नि। त्यो त मान्छेको जस्ट एक्सक्युज मात्रै हो, हेर्नुहोस्, जस्ट एक्सक्युज मात्रै हो। नेपालको भए नेपालको प्रडक्टले राम्रो गर्छ, नेपालको प्रडक्ट युज गर्नुहोस्, त्यसमा कुनै पनि आपत्ति छैन, हो कि होइन? होइन, तपाईँलाई चाहिँ डिएक्सन कम्पनीको प्रडक्टले चाहिँ राम्रो गर्छ भनेपछि डिएक्सन कम्पनीको प्रडक्ट युज गर्नुहोस् न। त्यसमा त तपाईँको चाहिँ यो देशको र त्यो देशको भन्ने त त्यसमा कुनै दुविधै छैन। अहिले त चाहिँ तपाईँको चाहिँ यो चाहिँ ग्लोबल मार्केट हो है। नेपालको प्रडक्ट कहाँ गएर बेची सेलिङ भइरहेको छ र विदेशको प्रडक्ट यहाँ आएर सेलिङ हुन्छ। अहिलेको चाहिँ यो 21औँ शताब्दीमा पनि मैले चाहिँ यहीँकै चिज खान्छु, यहीँकै चिज युज गर्छु भनेर चाहिँ त्यति मलाई चाहिँ सुइटेबल होला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने अलमोस्ट प्रडक्ट भनेको हामी चाहिँ जो चाहिँ बाहिर बनिरहेको छ त्यो चाहिँ लिएर चाहिँ युज गरिरहेका छौँ, हो कि होइन? सो त्यही भएर यस्ता एक्सक्युज आउँछ। यस्ता एक्सक्युज आउँदा पनि तपाईँ हामी चाहिँ आत्तिनु पर्दैन। कोही पनि न्यू डिस्ट्रिब्युटर यसमा चाहिँ आत्तिनु पर्दैन, किनकि जब उहाँलाई चाहिँ रियल यो प्रडक्टको चाहिँ जरुर पर्छ तपाईँसँग आउनुहुन्छ। ओके, यस्ता रिजेक्सनहरू पनि हामीसँग आउँछन्। अर्को कुरा यो हाम्रो चाहिँ डाइरेक्ट सेलिङमा हामी चाहिँ जब चाहिँ यसको चाहिँ प्लान अथवा चाहिँ यसको प्रमोट गर्न जाँदाखेरि यो त ठगीको व्यवसाय हो होइन, यो त चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ जुन चाहिँ मान्छेलाई चाहिँ ठग्ने व्यवसाय हो, हो कि होइन? त्यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ यो ठगेर चाहिँ यसको पैसा लुट्ने व्यवसाय हो भन्ने चाहिँ यस्तो किसिमको पनि हामीलाई चाहिँ रिजेक्सन आउँछ, यस्तो किसिमको एक्सक्युज पनि आउँछ। तर रियली डिएक्सनमा तपाईँको कुनै पनि कहीँ पनि चाहिँ त्यस्तो किसिमको अरू अरू चाहिँ व्यक्तिहरूले चाहिँ त्यसो गरेर तपाईँलाई चाहिँ कुनै समयमा त्यस्तो किसिमको चाहिँ प्रलोभनमा पारेर तपाईँलाई चाहिँ त्यस्तो गर्नु भएको छ भने त I don't know, तर डिएक्सनमा त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यस्तो हुँदैन। अहिले पनि नेपालमा सिस्टमेटिक तरिकाले नै चलिरहेको छ। तपाईँको रजिस्टर गर्नको लागि फ्री रजिस्टर छ र एक हातले चाहिँ पैसा दिने हो, नेक्स्ट हातले चाहिँ प्रडक्ट समाउने हेर्नुहोस् है। त्यहाँ कसैलाई त्यहाँ थर्ड पर्सन भनेको कोही छँदै छैन है। एक हातले पैसा दिने हो, नेक्स्ट हातले चाहिँ प्रडक्ट। अनि कहाँबाट भयो ठगीको व्यवसाय, हो कि होइन? सो यो अपर्च्युनिटी भनेको हामी सबैलाई छ। जो जो डिएक्सनमा अलरेडी जोइन हुनुभएको छ एकदमै धन्यवाद छ। जो जोइन हुनुभएको छैन, यदि मलाई सुन्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो तपाईँले रजिस्टर गरेर काम गर्न स्टार्ट गर्नुहोस्, यदि तपाईँ जीवनमा फ्रिडम लाइफ चाहनुहुन्छ भने। ओके, सो त्यही भएर यसमा कुनै पनि त्यस्तो स्किम छैन, यसमा कुनै पनि त्यस्तो किसिमको चाहिँ प्लान छैन है। यो भनेको तपाईँ 28 वर्ष पुरानो कम्पनी हो। 2002 या त 2003 देखि नेपालमै प्रडक्ट सेलिङ भइराखेको छ। प्रत्येक जिल्लाको चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा प्रडक्टहरू चाहिँ अभाइलेबल थियो, हिजोको दिनमा पनि आजको दिनमा पनि छ। सो त्यही भएर यो व्यवसाय भनेको कुनै पनि ठगीको व्यवसाय होइन। डिएक्सनमा तपाईँ चाहनुहुन्छ भने तपाईँ चाहिँ आँखा चिम्म गरेर रजिस्टर गरेर तपाईँले चाहिँ प्रडक्ट कन्ज्युम गर्न सक्नुहुन्छ। Okay, so thank you very much. र अर्को नम्बर 6 मा यो मेम्बर बनाउने काम हो, यो मेम्बर बनाउने काम हो, यो चाहिँ मान्छे जोड्नुपर्छ, मान्छे धेरै बनाउनु पर्छ भन्ने चाहिँ कन्सेप्टमै मान्छे जोइन हुनै मान्दैन, हो कि होइन? उहाँहरूको एउटा चाहिँ यो पनि एउटा चाहिँ त्यो एक्सक्युज हो। हेर्नुहोस् मित्रहरू, हो कि होइन? यदि जीवनमा तपाईँले चाहिँ प्रगति गर्न चाहनुहुन्छ भने है, प्रगति गर्न चाहनुहुन्छ भने मान्छे जोड्ने बिजनेसमै तपाईँ लाग्नुहोस् है। यो चाहिँ तपाईँको अहिलेको चाहिँ 21st सेन्चुरीको रिसर्चले पनि बताएको छ, जसले आफ्नो सबैभन्दा ठुलो नेटवर्क बनाउँछ त्यसैको सबैभन्दा ठुलो नेटवर्क हुन्छ। सो त्यही भएर तपाईँ नेट बनाउनको लागि काम गर्नुहोस्। किन अहिले धेरै व्यक्तिहरूले चाहिँ युट्युबमा, फेसबुकमा होइन भिडियो अपलोड गर्ने, भिडियो बनाउने होइन एकदमै तपाईँको चाहिँ लागि परिरहेका छन्। त्यसमा पनि तपाईँको चाहिँ नेट छ क्या, हेर्नुहोस्, त्यसमा पनि तपाईँको एउटा सञ्जाल छ, एउटा परिवार छ। जब तपाईँले चाहिँ राम्रो चाहिँ कन्टेन्ट ल्याएर त्यहाँ दिनुहुन्छ, राम्रो तपाईँ स्टोरी ल्याएर दिनुहुन्छ, राम्रो चाहिँ जसको चाहिँ एउटा चाहिँ नेट अनुसारको तपाईँले भिडियो बनाएर चाहिँ हेर्न हाल्नुहुन्छ भने नि त्यहाँ चाहिँ जति धेरै तपाईँको चाहिँ पब्लिकले तपाईँको भिडियो सो गर्यो, भिडियो हेऱ्यो, त्यति नै तपाईँको चाहिँ इन्कम आउँछ। सो त्यही भएर जहाँ तपाईँको चाहिँ तोड्ने भन्दा पनि जोड्नेतिर लाग्छ। आज तपाईँ एक्लै हुनुहुन्छ भने भोलि एकजना चाहिँ जोड्ने, भोलि दुईजना हुनुहुन्छ भने चारजना जोड्ने, हो कि होइन? तपाईँको सदस्य बनाउने चाहिँ यस्तो किसिमको चाहिँ बिजनेसमा तपाईँ लाग्नुहुन्छ भने नि तपाईँको लागि भनेको भोलिको दिनमा यसले चाहिँ धेरै ठुलो, धेरै ठुलो चाहिँ तपाईँको चाहिँ तपाईँलाई हेल्प गर्छ। किनभने तपाईँको टिममा यदि तपाईँ लिडर हुनुहुन्छ, इक्जाम्पल तपाईँ लिडर हुनुहुन्छ है, तपाईँको टिममा 15 जना अथवा 20 जना अथवा 100 जना हुनुहुन्छ, जतिजना पनि हुनुहुन्छ, हो कि होइन? 10 जनालाई तपाईँले चाहिँ केही गर्नुपर्छ भनेर भिजन देखाएर ल्याउनुहुन्छ भने त्यो भिजनको साथ तपाईँको भिजनसँग चाहिँ जोडिएको हुन्छ कि जोडिएको हुन्छ। र त्यो भिजनको साथ जोडिएको हुँदाखेरि तपाईँ कहिले पनि निष्क्रिय हुन सक्नुहुन्न कि किनभने तपाईँको अन्दरमा तपाईँले जोडेका व्यक्तिहरूले तपाईँलाई पछ्याइरहेका छन्। भनेपछि तपाईँ निष्क्रिय हुने चाहिँ चान्स पाउनु भएन भने तपाईँ सक्रिय हुनै पर्यो। उहाँहरूले गर्दा तपाईँ सक्रिय हुन पाउनुभयो भने तपाईँको चाहिँ बढीभन्दा पनि बढी तपाईँ सफलता एचिभ गर्ने चान्सेस भएको। हेर्नुहोस् त कत्रो अपर्च्युनिटी छ है। यो त मैले पछि सिकेको कुरा हो। जब टिममा चाहिँ व्यक्तिहरू हुनुहुन्छ, टिममा साथीहरू जोड्नुहुन्छ नि है, साथीहरूको लागि गर्दा पनि चाहिँ आफ्नो सफलता बढ्छ क्या यहाँ। यस्तो किसिमको चाहिँ व्यवसाय भएको भएर तपाईँले चाहिँ यो जोड्नेको चाहिँ व्यवसाय हो, यो चाहिँ मेम्बर बनाउनुपर्छ अथवा डिस्ट्रिब्युटर बनाउनुपर्छ अथवा कसैलाई पनि यसको बारेमा प्रमोट गर्नुपर्छ, रजिस्टर गर्नुपर्छ। यो झिझो त बिल्कुलै नमान्नुहोस्, किनकि यही संसारकै सबैभन्दा लेटेस्ट बिजनेस अहिले वर्ल्डमै धेरै देशमा त यसको बारेमा चाहिँ अध्ययन पनि हुँदैछ, यानि कि कलेजमा पनि पढाइँदैछ। सो त्यही भएर पछि गएर चाहिँ पस्ताउनुभन्दा अहिले नै तपाईँहरूले चाहिँ यो व्यवसायलाई चाहिँ एक्सेप्ट गर्नुहोस् र चाहिँ ग्रो अप गर्नुहोस्। र अर्को के हुन्छ भने धेरैजना व्यक्तिहरूको सोच कस्तो हुन्छ भने, ओहो मैले प्रोडक्ट चाहिँ कन्ज्युम गरेँ, मैले किनेको पैसा है त्योभन्दा धेरै उपल्लो लेभलको लिडरलाई चाहिँ धेरै पैसा जान्छ भन्ने सोच हुन्छ। हेर्नुहोस् है, यो सोचले गर्दा पनि धेरै व्यक्तिहरूले चाहिँ यसमा चाहिँ आबद्ध हुन अथवा रजिस्टर गरेर प्रोडक्ट खानालाई चाहिँ मान्दैन। हेर्नुहोस् मित्रहरू है, उपल्लो साथीलाई उपल्लो लिडरलाई त पैसा जान्छ कि जाँदैन होइन, त्योभन्दा पहिला पैसा त तपाईँलाई नै दिन्छ कम्पनीले। त्योभन्दा पहिलो बेनिफिट त तपाईँले प्रोडक्टबाटै पाउनुहुन्छ, हो कि होइन? त्यो उपल्लो लेभलको व्यक्तिलाई पैसा जानु भनेको त केही एन्ड केही एन्ड केही पर्सेन्ट मात्र हो क्या मित्र, हेर्नुहोस्, हो कि होइन? किनकि उसको अर्गनाइजेसन ठुलो हुन्छ, टिम ठुलो हुन्छ, त्यो टिमबाट तपाईँको 50 50 50 पैसा चाहिँ जोडिँदै जाँदा पनि लाखौँ हुने हो, हेर्नुहोस्, हो कि होइन? त्यो एउटा समुद्र जस्तो कुरा हो, हेर्नुहोस्। त्यही भएर उपल्लो लेभलको लिडरलाई चाहिँ राम्रो जान्छ, तलको लेभललाई चाहिँ तपाईँको चाहिँ नराम्रो जान्छ भन्ने होइन। हेर्नुहोस्, यो बिल्कुल यो चाहिँ भ्रममा नपर्नुहोस्, किनभने तपाईँ जब यो इन्डस्ट्रीमा आएर जोडिएर तपाईँले चाहिँ काम गर्नुहुन्छ भने डेफिनेटली तपाईँभन्दा माथिका व्यक्तिले भन्दा पनि धेरै साह्रै तपाईँले बेनिफिट लिन सक्नुहुन्छ, इभन कि इन्कम, एनिथिङ, health and wealth. Okay, so त्यही भएर तपाईँले यो मानेमा ढुक्क रहनुहोस् कि है तपाईँ चाहिँ जोइन भएर तपाईँले चाहिँ प्रडक्ट तपाईँले चाहिँ कन्ज्युम गर्नुहुन्छ भने सबैभन्दा पहिलो फास्ट तपाईँलाई चाहिँ हेल्थमा तपाईँलाई चाहिँ बेनिफिट मिल्छ, स्वास्थ्यमा चाहिँ तपाईँले चाहिँ फाइदा लिनुहुन्छ। नेक्स्ट भनेको तपाईँले चाहिँ रियली त्यो बोनस भनेको तपाईँले पाउनुहुन्छ। सो त्यही भएर धेरै जस्तो व्यक्तिहरू हुनुहुन्छ कि जो चाहिँ यो व्यवसायमा आइसकेपछि हो कि होइन, हामीले चाहिँ गरेको इन्कम माथि धेरै जान्छ होइन मित्रहरू है। त्यसरी चाहिँ डाइरेक्टली कसैले पनि तपाईँको चाहिँ माथि काटेर दिँदैन, सबैको सिस्टम अनुसार हुन्छ। सिस्टम अनुसार क्यालकुलेट गर्दा केही पर्सेन्ट चाहिँ जान्छ, त्यो चाहिँ दुःख गरे अनुसार सबैले चाहिँ पाउनुपर्छ भने यो प्रकृतिको नियमै हो है त। र अर्को छ, धेरै साथीहरूले भन्नुहुन्छ ए यो बिजनेस त मैले पहिले गरेर चाहिँ थाकेको, यो बिजनेस त धेरै पहिला आएको, मैले चाहिँ गरेर थाकेको, सबै कुरा गरेको, खै केही भएन भन्ने हुन्छ। हेर्नुहोस्, त्यो बुझाइ भनेको, त्यो भनाइ भनेको यो 100% गलत हो। यो म एकदम ठोकेर चाहिँ भन्छु, किनभने उसले राम्रोसँग बुझेको हो, गरेको हो भने त त्यसमा त रिजल्ट हुनु पर्यो नि, त्यसमा त प्रगति हुनु पर्यो नि, हो कि होइन? हो कि होइन? जुन व्यक्तिले मैले गरेको हो, यो धेरै वर्ष मैले चाहिँ यो सिस्टमलाई चाहिँ प्रयोग गरेँ, यो सिस्टमलाई चाहिँ ग्र्याब गरेँ, यति वर्ष गरेँ भनेपछि त त्यसमा त रिजल्ट आउनु पर्यो नि। अहिले 10 देखि 15 वर्ष गरेको चाहिँ लिडरहरूलाई तपाईँले भेट्नुहोस् त, उहाँको प्रगति कस्तो छ है, तपाईँ दङ खानुहुन्छ हेर्नुहोस् है। बल्ल उहाँले चाहिँ भन्न सुहाउँछ कि मैले चाहिँ आजभन्दा चाहिँ 10 वर्ष पहिलेबाट चाहिँ गर्दै आइरहेको छु भनेर चाहिँ उहाँले भन्न सुहाउँछ। सो त्यही भएर कसैले भनेको आधारमा, कसैले सुनेको आधारमा कोही साथीहरूले त्यो एकदमै त्यो या त हामीभन्दा चाहिँ हाम्रो अन्डरमा चाहिँ उहाँहरूले चाहिँ काम गर्न चाहिँ नचाहेर, या त चाहिँ उहाँहरूले चाहिँ यो इन्डस्ट्री अथवा चाहिँ कोही व्यक्तिलाई चाहिँ मन नपराएर त्यस्तो किसिमका एक्सक्युजहरू गर्नुहुन्छ। तर त्यो कहिले पनि चाहिँ उहाँहरूले चाहिँ गरेर थाकेको अथवा गरेर छोडेको यो सबै भनेको बहानाबाजी हो। किनकि तपाईँको कुनै पनि क्षेत्रमा हामी गइयो, त्यहाँ पुग्यो, त्यहाँ पुगेर चाहिँ हामीले त्यसको बारेमा बुझेन, त्यसमा चाहिँ कति प्रोसेसिङ छन्, त्यो प्रोसेसिङ अनुसार हामी चाहिँ काम गरिएन भने हामी डेफिनेटली कुनै पनि काममा सक्सेस हुँदैनौँ, हो कि होइन? सो त्यही भएर यो सबै कुरा भनेको उहाँको एक्सक्युज हो। उहाँलाई चाहिँ राम्रो तरिकाले एक्सप्लेन गरौँ है। एक्सप्लेन गर्दा पनि उहाँले मान्नु भएन भन्ने पनि अझै हामी कुल एन्ड कुल भएर उहाँलाई चाहिँ धन्यवाद दिउँ र पछि उहाँले चाहिँ बुझ्नुभयो भने फेरि हामीसँगै आउनुहुन्छ।
मलाई यो बिजनेस मन पर्दैन, यो बिजनेस मन पर्दैन, यो चाहिँ यो एकदमै धेरै व्यक्तिले भन्नुहुन्छ, ओ यो मलाई बिजनेस मन पर्दैन, यो बिजनेसमा आयो भने त सबैलाई नमस्कार गर्नुपर्छ है, सबैलाई चाहिँ ढोग्नुपर्छ, सबैलाई चाहिँ एकदमै उ गर्नुपर्छ, हो कि होइन भन्ने किसिमको व्यक्तिहरू पनि धेरै पाइन्छ, हो कि होइन? मैले चाहिँ आजसम्म यो 7 वर्षको अन्तरालमा मैले चाहिँ के पाएको छु भने मैले जतिजनालाई पनि भनेको छु, इभन कि यहाँ त धेरै सक्सेसफुल लिडरहरू हुनुहुन्छ, इभन कि नेपालमा पनि, हो कि होइन? सो जति तपाईँले चाहिँ अरूलाई ढोक्नुहुन्छ, अरूलाई नमस्कार गर्नुहुन्छ, अरूलाई रेस्पेक्ट गर्नुहुन्छ नि, त्योभन्दा कहीँ गुणा मल्टिप्लाई भएर तपाईँले पाउनुहुन्छ कि। यदि तपाईँले कसैलाई नमस्कार गर्नुहुन्न, कोही मुस्कुराउँदा पनि तपाईँ मुस्कुराउनुहुन्न, कोही बोल्दा पनि तपाईँ बोल्नुहुन्न भने डेफिनेटली त्यसको असर तपाईँलाई परिरहेको हुन्छ कि। तपाईँसँग कोही पनि बोल्दैन, कोही पनि जोडिँदैन, हो कि होइन? सो त्यही भएर यो व्यवसाय भनेको जोड्नेको व्यवसाय अथवा चाहिँ कसैलाई नमस्कार गर्नेको व्यवसाय पनि नमस्कार गर्नुहोस् न, कति राम्रो, कति राम्रो। जब तपाईँ नमस्कार गर्नुहुन्छ र बल्ल चाहिँ तपाईँको चाहिँ थर्ड व्यक्तिले, सेकेन्ड व्यक्तिले तपाईँलाई नमस्कार दिन्छ, नत्र भने त कसैले पनि नमस्कार दिँदैन, हो कि होइन? सो त्यही भएर तपाईँ यदि त्यस्तो किसिमको सोच राख्नु भएको छ भने, हुन त मलाई पनि एकजना साथीले भन्नुहुन्थ्यो, ल साथी अब यसरी चाहिँ काम गरौँ भन्दाखेरि यो व्यवसाय त मलाई एकदमै बोरिङ लाग्छ। किन बोरिङ लाग्छ भन्दाखेरि अरूलाई नमस्कार गर्दै हिँड्नुपर्छ। ल हेर्नुहोस्, अरूलाई नमस्कार गरेको के नराम्रो हो, हो कि होइन? कस्ता कस्ता व्यक्ति, कस्ता कस्ता तपाईँको चाहिँ सक्सेसफुल व्यक्ति यो देशै तपाईँको चाहिँ चलाउन सक्ने। अहिलेको चाहिँ हाम्रो नेपालको धनाढ्य तपाईँको चाहिँ विनोद चौधरी, उहाँसँग कति पैसा छ र पनि त उहाँले के नमस्कार गरिदिनुहुन्छ कि उहाँ सानो बन्नुहुन्छ? अझै ठुलो बन्दै जानुहुन्छ। सो त्यही भएर यो चाहिँ नमस्कार गरेर सानो बनिने होइन। जो कसैलाई पनि यस्तो लाग्छ भने प्लिज यसलाई चाहिँ फर्गेट गरिदिनुहोस्। अर्को के छ भने यो व्यवसाय भनेको, यो चाहिँ डाइरेक्ट सेलिङ भनेको 2-4 वर्ष चल्छ अनि 2-4 वर्षपछि फेरि हराएर जान्छ। प्रिय मित्रहरू, यस्ता किसिमका पनि हामीलाई चाहिँ समस्याहरू आउँछन्। होइन, त्यस्तो कम्पनी होइन जुन चाहिँ 2-4 वर्षमा कुनै स्क्याम ल्याएर आउने, त्यो स्क्याम चाहिँ सो गरेपछि 2-4 वर्षमा चाहिँ तपाईँको चाहिँ सबै पैसाहरू चाहिँ लिएर तपाईँको चाहिँ प्लान हुने, त्यस्तो किसिमको डिएक्सन कम्पनी होइन। जुन कम्पनीमा तपाईँ हुनुहुन्छ त्यो कम्पनीले तपाईँलाई चाहिँ पूर्ण सेटिस्फाई दिन्छ है। जब तपाईँले चाहिँ कुनै पनि तपाईँ डिस्ट्रिब्युटर भइसकेपछि तपाईँले एउटा साबुन किन्छु भने पनि पाउनुहुन्छ, एउटा कफी मात्र किन्छु भने पनि पाउनुहुन्छ, तपाईँले एउटा स्पाइरुलिना मात्र किन्छु भने पनि पाउनुहुन्छ। तपाईँले चाहे अनुसार प्रडक्ट पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई कुनै पनि त्यस्तो किसिमको जबरजस्ती यो प्याकेज त्यो प्याकेज भन्ने डिएक्सन इन्डस्ट्रीमा छैन। हेर्नुहोस्, हो, यदि तपाईँले चाहनुहुन्छ भने फेरि लिन सक्नुहुन्छ, त्यो भनेको तपाईँको क्यापेसिटी डिपेन्ड हुन्छ। ओके, सो त्यही भएर त्यस्तो किसिमको यो चाहिँ 2-4 वर्षमै जाने कम्पनी होइन, यो होलमै तपाईँको चाहिँ 28 वर्ष पुरानो कम्पनी हो है। तपाईँले चाहिँ www.dxn2u.com मा गएर हेर्न सक्नुहुन्छ है। संसारकै बेस्ट, संसारकै लार्जेस्ट गानोडर्मा कम्पनी भनेर चिनिन्छ। अहिले चाहिँ तपाईँको चाहिँ ग्लोबल्ली ऱ्याङ्किङ हेर्ने हो भने 15 नम्बर ऱ्याङ्किङमा छ। इभन कि अबको चाहिँ ऱ्याङ्किङमा तपाईँको रिजल्ट आउँदा त 10 नम्बर, 5 नम्बर, 1 नम्बर, कति नम्बरमा आउने, त्यो भएर सो यो अपर्च्युनिटीलाई तपाईँले चाहिँ कहिले पनि गिभ अप नगर्नुहोस्। ओके, सो त्यही भएर त्यस्तो किसिमको तपाईँको सोच छ, यो कम्पनी भाग्छ भनेपछि तपाईँले चाहिँ यो कम्पनीको बारेमा रिसर्च गर्नुहोस्। यो यस्तो कहिलेकाहीँ आउँछ भने 2012मा जब मैले चाहिँ डिएक्सनलाई थोरै अध्ययन गर्दै थिएँ, थोरै अगाडि बढ्दै थिएँ, त्यो समयमा मलाई कोही व्यक्तिले ठ्याक्कै तपाईँको चाहिँ कानमा आएर फुकेको थियो। मभन्दा पनि कच्चा भाइ हो बिचरा, अहिले कहाँ छ के गर्दैछ मलाई पनि थाहा भएन। दाइ यस्तो कम्पनी त नेपालमा पनि आएको थियो र यो कम्पनी त 1-2 वर्षमा आउने जाने हराइहाल्छ, यस्तो कम्पनी पनि लाग्ने हो भनेर ठ्याक्क भनेको थियो। त्यो त्यस्तो असर पार्यो त्यसले मलाई। त्यो असरले गर्दा लगभग लगभग 3-4 वर्ष स्लिप है, 3-4 वर्ष स्लिप गरेँ। 2011को मेम्बर 2015मा आएर डिएक्सन गर्नुको कारण पनि त्यहाँभित्र धेरै कारणहरू छन्, हो कि होइन? सो त्यही भएर तपाईँले मलाई सुन्दै हुनुहुन्छ भने बिल्कुल अल्मलिनु भएन है, बिल्कुल अल्मलिनु भएन। तपाईँले आज चाहिँ स्टार्ट गरेका चाहिँ एभ्री स्टेपहरू चाहिँ तपाईँको चाहिँ क्रमशः चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नु पर्यो। कसैको चाहिँ लय लयमा लागेर तपाईँले चाहिँ आफ्नो चाहिँ ड्रिमलाई तपाईँले चाहिँ कुल्चेर तपाईँले चाहिँ ड्रिमलाई चाहिँ मारेर बस्नु हुँदैन है। सो त्यही भएर यस्ता किसिमका चाहिँ रिजेक्सन कुरा आउँछन्, हामीले यसलाई चाहिँ फेस गर्नुपर्छ। ओके, अर्को यो व्यवसायमा तपाईँ जो कोहीले पनि भन्नुहुन्छ मेरो एजुकेसन छैन, एजुकेसन को कारणले पनि म चाहिँ यो व्यवसाय गर्न सक्दिनँ भन्ने किसिमको त्यस्तो किसिमको व्यक्तिहरू हुनुहुन्छ भने यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ उहाँहरूलाई राम्रोसँग पढ्न लेख्न आउँदैन। इभन कि हाम्रो चाहिँ युएसएदेखि हाम्रो भीममाया दिदी हुनुहुन्छ, उहाँ स्टार रुबी क्रस गरेर अहिले डायमन्डको नजिक हुनुहुन्छ, उहाँलाई पनि लेख्न पढ्न बिल्कुलै आउँदैन, हो कि होइन? थोरै थोरै आउँछ, थोरै थोरैले काम चलाउनुहुन्छ। र हाम्रो चाहिँ एकजना चाहिँ लिडर हुनुहुन्छ इएसडी, हाम्रो चाहिँ डम्बर सर हुनुहुन्छ काठमाडौँदेखि, उहाँलाई पनि त्यस्तै चाहिँ तपाईँको चाहिँ समस्या छ। र इभन एकजना त यति सफल भइसक्नु भएको छ कि जो चाहिँ अहिले ट्रिपल डायमन्ड हुनुहुन्छ होला मेबी है, म उहाँको नजिक त छैन तर धेरै टाढा छु। दोर्जे लामा नेसोजी हुनुहुन्छ, उहाँ चाहिँ करोडौँको गाडीमा चढ्नु भएको छ, जो कि उहाँ बिल्कुल अहिले त बरु चाहिँ अध्ययन गर्नुभयो होला, उहाँसँग पैसा छ, पैसा भए पनि मान्छेको चाहिँ सोच पनि फरक हुन्छ, हो कि होइन? धेरै कुराहरू अध्ययन पनि गर्नुभयो होला, अहिले चाहिँ धेरै ट्यालेन्ट पनि भइसक्नु भयो होला। तर हिजोको दिनमा उहाँले स्टार्ट गर्दाखेरि जिरो पुरै चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ सुरु गर्नुभएको, कहीँ भिडियोमा उहाँले यसकै बारेमा चाहिँ कुरा गर्नुहुन्छ। सो त्यही भएर तपाईँ जो कोहीमा पनि पढाइ छैन भनेर गुनासो मान्नु पर्दैन। बस तपाईँले एउटा तपाईँको चाहिँ नजिकको लिडरको चाहिँ हात समाउनुहोस्, हात समाउनुहोस् है। म चाहिँ छुट्न लाग्यो भने पनि मलाई नचोर्नुहोस् है भन्नुहोस् है। तपाईँलाई चाहिँ लिडरले सपोर्ट गर्दै सपोर्ट गर्दै सपोर्ट गर्दै तपाईँलाई चाहिँ नदी पार गराइदिन्छ, किनकि तपाईँलाई छिन घरमा नदीमै खुट्टा राख्दा बित्तिकै तपाईँलाई पारी लैजाने त होइन नि, हो कि होइन? सो त्यही भएर लिडरलाई चाहिँ तपाईँले चाहिँ समय राखेर लिडरको साथ तपाईँ चाहिँ अगाडि बढ्ने हो, हो कि होइन? त्यस भएर चाहिँ तपाईँलाई चाहिँ अलिकति टाइम लाग्छ। अर्को छ, म घर सल्लाह गरेर म व्यवसाय गर्छु अथवा घर सल्लाह गरेर जोइन गर्छु है। यो भनेको पनि बहुत ठुलो बहानाबाजी है। हामीले कुनै पनि कुरा गर्न थाल्यौँ अथवा कुनै पनि कसैको विपक्षमा गर्न थाल्यौँ, आफूलाई मन परेको कुरा कसैले पनि घर सोधेर गर्दैन हेर्नुहोस् है। बरु चाहिँ त्यस्तो किसिमको कसैलाई सुनाउन देखाउन मन छैन भने बरु चाहिँ उसले चाहिँ गोप्य रूपमा गर्छ, तर घर सल्लाह गर्दैन जब उसको मनले चाहन्छ, हो कि होइन? सो त्यही भएर यो व्यवसाय त घरमा सोध्नको जरुरै छैन, अथवा जोइन गरेर आएर सोधै पनि भयो, हो कि होइन? घरको सल्लाह लिनै छ भने पनि बिजनेस गर्दै गएर सल्लाह गर्दै गरे पनि भयो, किनकि यो त राम्रो कुरा हो, हो कि होइन? हिजोको दिनमा कोही चाहिँ हाम्रो चाहिँ वाइफ चाहिँ स्टार्ट गरेर चाहिँ हस्बेन्डलाई पनि सक्सेस बनाइरहेका छन्, कोही चाहिँ हस्बेन्ड स्टार्ट गरेर चाहिँ वाइफलाई पनि सक्सेस बनाइरहेका छन्, हो कि होइन? सो त्यही भएर यसमा त्यस्तो किसिमको पनि कुनै पनि सोच्नु पर्दैन। यदि कसैले त्यस्तो भन्नुहुन्छ अथवा चाहिँ त्यस्तो किसिमको चाहिँ तपाईँलाई चाहिँ व्यक्तिहरू चाहिँ तपाईँको नजरमा आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ राम्रो तरिकाले धेरै इक्जाम्पल दिएर चाहिँ उहाँहरूलाई चाहिँ एक्सप्लेन गर्नुहोस्। यो पनि चाहिँ हामीले चाहिँ धेरै चाहिँ अब्जेक्सन हामीले चाहिँ सहिरहेको विषय हो। यी सबै कुराहरू चाहिँ हामीले चाहिँ ह्यान्डल गर्दै अगाडि बढ्नुपर्छ। र अर्को नेपालमा यो सबैभन्दा ठुलो समस्या भनेको अझै अर्को छ, नेपालमा यो हरेक ठाउँमा प्रडक्ट अभाइलेबल हुँदैन भन्ने किसिमको समस्याहरू छन्। हरेक ठाउँमा अभाइलेबल किन हुँदैन भने यसको पनि एउटा नियम र नीति छ, हो कि होइन? तपाईँको हरेक 20-25 किलोमिटरको चाहिँ एरिया अथवा चाहिँ एउटा ठाउँमा चाहिँ यसरी चाहिँ एउटा चाहिँ स्टक पोइन्ट राखिन्छ, किनभने त्यही स्टक पोइन्टमा गएर हामी प्रडक्ट लिन्छौँ। यदि तपाईँलाई चाहिँ धेरै टाढा पर्छ भने तपाईँको लिडरले, तपाईँको चाहिँ कोही एउटा मेन्टरले तपाईँलाई चाहिँ सेवा दिन सक्छ, तर चाहिँ तपाईँको घरभन्दा 10 किलोमिटर 15 किलोमिटर टाढा छ, यो प्रडक्ट धेरै टाढा छ है, मैले चाहिँ दैली अगाडि घर अगाडि पाइनँ भनेर तपाईँले यो व्यवसायलाई चाहिँ अथवा यो प्रडक्टलाई चाहिँ टाढा नराख्नुहोस्, किनकि तपाईँको स्वास्थ्यको लागि भनेको कहीँ गुणा टाढा भए पनि तपाईँले प्रडक्ट युज गर्न पाउनुभयो भने नि रियली तपाईँको नजिक तपाईँलाई सधैँ चाहिँ माया गरेर यो प्रडक्टले तपाईँलाई चाहिँ जीवनमा अगाडि बढाउँछ। अर्को सबैभन्दा ठुलो समस्या भनेको यहाँ लास्टमा छ, मलाई सबै कुरा थाहा छ, मलाई सबै कुरा थाहा छ डिएक्सनको बारेमा भन्ने व्यक्तिले त झन् केही बुझेको हुँदैन, केही बुझेको हुँदैन हेर्नुहोस् है। मलाई सबै कुरा थाहा छ, इभन कि उसलाई केही कुरा थाहै हुँदैन। यदि साँच्चीकै थाहा भएको हो भने, साँच्चीकै थाहा भएको हो भने ऊ यति यो समयमा triple diamond, gold diamond, crown diamond होइन, यो स्ट्याटसहरू छ नि, हो कि होइन? उसको टिममा चाहिँ लाखौँको चाहिँ सङ्ख्यामा चाहिँ डिस्ट्रिब्युटर हुनुपर्ने हो नि, यदि सबै कुरा थाहा भइदिएको भए, हो कि होइन? सो त्यही भएर त्यो व्यक्तिले चाहिँ कसैले भनेको भरमा चाहिँ तपाईँको चाहिँ सबै कुरा थाहा छ भनेको साँच्चीकै उसलाई चाहिँ नजिक ल्याएर तपाईँले कन्भिन्स गराउनुहुन्छ, उसलाई केही पनि थाहा छैन। धेरै कुरा सोध्नुहुन्छ भने उसलाई केही पनि थाहा छैन। त्यति कसैले भनेको भरमा चाहिँ मलाई सबै कुरा थाहा छ भनेर भन्छ। यस्तो बाना बनाउने मान्छे कहिले पनि जिन्दगीमा अगाडि बढ्न सक्दैन। जस्तै हाम्रो चाहिँ देवेन्द्र सरले भन्नुहुन्छ नि, अहिले मैले यस्तो चाहिँ कुरा जुन कुरा राम्रो कुरा मात्रै अब्जर्भ गरेर मैले लिन खोजिरहेको छु मान्छेबाट, राम्रो कुराहरू मात्रै लिन्छु, नराम्रो कुरा त म हेर्दा पनि हेर्दिनँ, सोच्दा पनि सोच्दिनँ, लिँदा पनि लिँदिनँ। किनकि नराम्रो कुरा लिनलाई चाहिँ टाइम वेस्ट गरियो भने राम्रो कुरा पनि छुटेर जान्छन्। हेर्नुहोस् त, कति राम्रो कुरा उहाँले चाहिँ सेयर गर्नुहुन्छ। बारम्बार त्यो कुरा सेयर गर्दाखेरि कस्तो किसिमको लिडरसँग चाहिँ हामी चाहिँ सङ्गत गरिएछ जिन्दगीमा भन्ने किसिमको चाहिँ मलाई चाहिँ गर्व फिल हुन्छ कि। सो त्यही भएर राम्रो कुरा चाहिँ लिनको लागि बहुत प्रयास गर्नुहोस्। ओके, मलाई सबै थाहा छ भन्ने व्यक्तिले चाहिँ यसलाई चाहिँ इङ्ग्लिसमा भन्ने हो भने I know that all भन्ने हो भने यसलाई चाहिँ I know that अलबाट I learn it अलमा तपाईँको चाहिँ यसलाई चाहिँ ट्रान्सफर्म गर्ने हो भने, यसबाट सिक्ने हो भने डेफिनेटली हामी सबै कुराहरू चाहिँ यसबाट चाहिँ पाउन सक्छौँ। ओके, सो त्यही भएर यी सबै कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछन्। हाम्रो जीवन त हो, जीवन त एउटा सङ्घर्ष हो। यो जीवनमा यी सबै कुराहरूलाई चाहिँ जसले आत्मसात राखेर है मैले चाहिँ ह्यान्डल गर्न सक्छु, ओके होइन, मैले चाहिँ एक्सेप्ट गर्न सक्छु है, यी सबै कुराहरूलाई एक्सेप्ट गरेँ भने त बल्ल चाहिँ म निखारिएर मजबुत भएर चाहिँ अगाडि बढ्नेछु भोलिको दिनमा भन्ने किसिमको तपाईँले चाहिँ सोच राख्नुभयो भने मात्र जीवनमा तपाईँले चाहिँ धेरै प्रगति गर्न सक्नुहुन्छ यो सेक्टरमा। होइन भने, नत्र भने यी सबै कुराहरू मार्केटमा हो कि होइन, यस्तो हाम्रो चाहिँ साथीहरूले हामीलाई चाहिँ कुनै न कुनै शब्दले के गरिदिन्छन्, डिमोटिभेट गरिदिन्छ, हो कि होइन। अहिलेको समयमा कस्तो छ भने एउटा म सानो तपाईँलाई चाहिँ इक्जाम्पल भन्छु। कुनै कुनै घरमा यदि तपाईँको घरमा सुन्तलाको बोट छैन भने पनि तपाईँ यस्तो किसिमको सोचको तपाईँ बनिदिनुहोस् कि पल्ला घरमा है, पल्ला घर अङ्कलको आन्टीको घरमा तपाईँको सुन्तला बोट छ भने पनि, हो कि होइन, तपाईँले चाहिँ यस्तो किसिमको सकारात्मक सोच भइदिनुहोस् कि जो पल्ला घरमा चाहिँ हाम्रो घरमा सुन्तला नभए भने पल्लो घरमा चाहिँ सुन्तला छ, हो कि होइन, पाक्यो भने त्यो आन्टीको सुन्तला चाहिँ पाक्यो भने, हो कि होइन, यदि हाम्रै घरमा नभए पनि, हो कि होइन, मलाई चाहिँ खान मन लाग्दा मैले पैसा हालेर त नजिकको चाहिँ फ्रेस सुन्तला त चाहिँ खान पाउँछु नि भन्ने किसिमको सोच राख्नु परेको। इभन कि हाम्रो सुन्तलाको बोट छैन र हाम्रो सुन्तलाको बोट छैन भने उहाँको बोटलाई पनि समथिङ केही गर्नुपर्छ, कि त सुकाउनुपर्छ कि त फल झार्नुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो सोच भइदिएन भने र चाहिँ त्यस्तो किसिमको एउटा सकारात्मक सोचको चाहिँ साथ हामी अगाडि बढ्यौँ भने हामी definitely step by step, step by step, step by step, step by step अगाडि बढ्नेछौँ। र अर्को कुरा फाइनल्ली जति पनि तपाईँ यस क्षेत्रमा यदि तपाईँलाई चाहिँ सक्सेस हुन गाह्रो भइरहेको छ, हो कि होइन, भनेपछि तपाईँ नजिकको लिडरसँग गएर उहाँसँग चाहिँ भेट्नुहोस्। उहाँको सफलता, हो कि उहाँले चाहिँ कति सफलता पाउनुभएको छ, त्यो सफलता पाउनको लागि उहाँले कति समय इन्भेस्टमेन्ट गर्नुभएको छ, कति इफोर्ट गर्नुभएको छ, हो कि होइन, त्यसलाई चाहिँ अध्ययन गर्नुहोस्, मजाले अध्ययन गर्नुहोस्। त्यसपछि गएर बल्ल तपाईँलाई चाहिँ त्यो कुराहरू चाहिँ तपाईँलाई चाहिँ भिज्छ कि जब तपाईँको चाहिँ दिमागमा भिज्छ नि, भन्छ नि यो चाहिँ हाम्रो चाहिँ कन्सियस माइन्ड र सबकन्सियस माइन्ड, यो दुईटा माइन्ड छ, हो कि होइन। यो कन्सियस माइन्डले भनेको सबै कुरा म्यासेज भनेको हाम्रो सबकन्सियस माइन्डलाई दिन्छ कि यो सबकन्सियस माइन्डमा जब तपाईँले चाहिँ ती पोजिटिभ कुरा र चाहिँ यसका सक्सेसका कुराहरू तपाईँले चाहिँ छर्नुभयो भने नि त्यो यति उर्वरा छ भन्छ, यति उर्वरा छ भन्छ, हो कि होइन, जहाँ तपाईँले जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै उमारेर दिन्छ क्या यो सबकन्सियस माइन्डले है। मैले पनि भर्खर चाहिँ यो अध्ययन गरेँ, यो बुक अध्ययन गर्दा है, यो बुक मसँग छ है, यो चाहिँ बुकको नाम हो The Power of Subconscious Mind है। यो किताब अथवा यहाँ त मैले धेरै किताबहरू छ, तपाईँले यो किताब खोजी खोजी तपाईँले अध्ययन गर्नुहुन्छ भने तपाईँलाई यसले बहुत हेल्प गर्छ। यसले चाहिँ मलाई चाहिँ अहिले आएर चाहिँ के मिल्यो भने हिजोको दिनमा मैले कहीँ न कहीँ चाहिँ मैले चाहिँ मेरो चाहिँ एजुकेसन चाहिँ तपाईँले राम्रो तरिकाले मेरो चाहिँ मैले चाहिँ त्यो प्राप्त गर्न नसके पनि, राम्रो चाहिँ कलेजमा गएर मैले डिग्री हासिल गर्न नसके पनि मैले केही न केही त समथिङ चाहिँ आफ्नो चाहिँ शरीरलाई चाहिँ इजी तरिकाले एउटा कम्फोर्ट तरिकाले एउटा चाहिँ तपाईँको चाहिँ राम्रो एउटा चाहिँ तपाईँको चाहिँ लाइफ स्टाइलमा चाहिँ तपाईँको चाहिँ एउटा पर्सनालिटी चाहिँ गराएर चाहिँ एउटा चाहिँ इन्कम गर्नुपर्छ भन्ने मैले हिजोको दिनमा मेरो कहीँ न कहीँ सोच थियो। हेर्नुहोस्, कहीँ न कहीँ सोच भएको कारणले गर्दा नि आज डिएक्सनमा है, यो लेभलमा छु र यसरी चाहिँ काम गरिरहेको छु। दिन रात खुन पसिना मेरो सबै भनेको नै डिएक्सनमा छ, कुनै पनि व्यवसाय छैन। सो त्यही भएर तपाईँले पनि त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। आज जुन बिउ तपाईँले चाहिँ राम्रो तरिकाले रोप्नुहुन्छ तपाईँको सबकन्सियस माइन्डमा, त्यो चाहिँ तपाईँको बिउ नै अबको चाहिँ 5 वर्षमा तपाईँको यति फलेर यति फलेर यति झाँगिएर तपाईँलाई फल दिन्छ। इमेजिन गर्नुहोस् तपाईँले त्यतिखेर है, तपाईँ त्यो खुसीले चाहिँ फेन्टा भएर पनि फल दिन सक्ने त्यस्तो किसिमको अवस्था पनि आउँछ। तपाईँलाई थाहा छ, एकचोटि हाम्रो मिनाराम सरले चाहिँ सेयर गर्नुभएको थियो, प्लेनमा त्यो ह्याप्पी हुँदा, त्यो खुसी हुँदा, हो कि होइन, उहाँले 15 सेकेन्ड त आफ्नो अक्सिजन लिन सासै फेर्न बिर्सिनु भएको थियो। जुन कुरा चाहिँ अकल्पनीय हुन्छ नि, जुन कुरा आफूले सोचे भन्दा बढी सफलता मिल्छ नि मान्छेलाई, त्यस्तो हुन्छ कि घरिघरिमा। सो त्यही भएर त्यस्तो किसिमको अपार सफलता पनि यो डिएक्सन इन्डस्ट्रीबाट तपाईँ हामीले चाहिँ पाउन सकिन्छ। यसमा कुनै पनि बाउन्ड्री छैन है, कुनै पनि जात धर्म लिङ्ग अनपढ कुनै पनि त्यस्तो किसिमको केही पनि छैन। जो व्यक्ति पनि 18 वर्षदेखि है वृद्ध अवस्थासम्म रजिस्टर गरेर धेर साह्रै धेर साह्रै लाभ लिन सक्ने भनेको नै यही इन्डस्ट्री हो। नत्र भने तपाईँले धेरै अरू इन्डस्ट्री खोज्नुहुन्छ भने त त्यहाँ सर्टिफिकेट, त्यहाँ एक्सपिरियन्स, त्यहाँ हरेक कुरा तपाईँको चाहिँ नेपोटिजम, विभिन्न किसिमको समस्या हुन्छ। 25,000को चाहिँ जबलाई त नेपालमा त हेर्नुहोस् यति पावर लगाउनु पर्छ, यति पावर लगाउनु पर्छ, त्यो पनि गाह्रो छ पाउनु अहिलेको स्थिति। ओके, सो भन्दै यो संसारभरिकै बेस्ट प्रोडक्टलाई चाहिँ तपाईँले चाहिँ कन्ज्युम गर्नुहोला। किन कन्ज्युम गर्नुहोला भन्दाखेरि मैले तपाईँलाई एकजना धनाढ्य नेपालको टप बिजनेसम्यानमै पर्नुहुन्छ उहाँ है, टप बिजनेसम्यान पर्नुहुन्छ। उहाँको एउटा बियर फ्याक्ट्री छ, बियर फ्याक्ट्री छ, अब त उहाँको नाममा त थियो भन्दा पनि भयो, बियर फ्याक्ट्री छ, एकदमै चलेको बियर फ्याक्ट्री छ है। उहाँको पहिला चाहिँ म्याडमलाई चाहिँ तपाईँको चाहिँ कोरोना भयो, त्यसपछि फेरि उहाँलाई चाहिँ कोरोना भइसकेपछि उहाँको डेथ भयो, फेरि हस्बेन्डलाई सरेको रहेछ, फेरि हस्बेन्डलाई सरेर उहाँको अरबौँ अरबौँ सम्पत्ति, उहाँकै दिनमा 1 करोड खर्च गर्न सक्ने व्यक्ति, दिनमा, ध्यानसित सुन्नुहोस् है, दिनमा 1 करोड खर्च गर्न सक्ने यदि बाँच्नै भए त्यस्तो व्यक्तिको पनि निधन भयो। म त्यो खबर सुन्दै स्तब्ध भइसकेको थिएँ, हेर्नुहोस्, हो कि होइन? दिनको 1 करोड खर्च गर्न सक्ने त्यस्तो किसिमको व्यक्ति है, उहाँको निधन भयो। सो त्यही भएर सबैभन्दा चाहिँ तपाईँले चाहिँ पहिलो प्राथमिकता हेल्थमा दिनुहोस्। हेल्थ तपाईँको राम्रो हुँदै गइराख्यो भने तपाईँको हेल्थ सब राम्रो हुन्छ, सकारात्मक सोचको विकास हुन्छ, तपाईँ चाहिँ आध्यात्मिकतिर लाग्नुहुन्छ, तपाईँ इथिकलतिर लाग्नुहुन्छ। त्यसले गर्दा तपाईँको बिजनेसलाई easy and easy and easy गराउँदै तपाईँ चाहिँ यो क्षेत्रमा सफल हुन सक्नुहुन्छ। सो त्यही भएर डिएक्सनमा यस्तो एउटा चाहिँ तपाईँको चाहिँ यो एउटा इन्डस्ट्री हो। अहिले तपाईँले देख्नु भएको छ, कहिलेकाहीँ हाम्रो शून्य मेडिटेसनमा डाक्टर लिम डाइरेक्ट आएर हामीलाई चाहिँ मेडिटेसन सिकाउनुहुन्छ, शून्य मेडिटेसन सिकाउनुहुन्छ। हेर्नुहोस् त, उहाँलाई त्योसम्म फुर्सद छ कि मेरो फ्यामिलीलाई मैले मेडिटेसन ध्यान पनि सिकाउनुपर्छ, पिसफुल पनि बनाउनुपर्छ है, उहाँको स्वास्थ्यमा पनि सुधार दिनुपर्छ, उहाँलाई आर्थिक पनि सम्पन्नता बनाउनुपर्छ भने त्यस्तो किसिमको एउटा चाहिँ लिडर तपाईँ हामीले कहीँ पाइन्छ जिन्दगीमा? नेभर। धेरै त्यस्ता कम्पनीको त साउलाई देख्न सुन्न पनि पाइँदैन, हो कि होइन? सो त्यही भएर त्यस्तो एउटा चाहिँ डिएक्सन कम्पनीमा छौँ। डाक्टर लिमलाई मेरो स्पोन्सर, मेरो लिडर, मेरो गुरु भनेर डाक्टर लिमलाई भनेर नै अगाडि बढ्नुहोस्। तपाईँलाई कोही लिडरको सपोर्ट नभए पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, किनकि लाइभ फेसबुकमा आएर उहाँले सबैलाई लिड गर्नुभएको छ। तपाईँले डाइरेक्ट क्वेसन राख्न सक्नुहुन्छ डाक्टर लिमलाई, त्यत्रो कम्पनीको मालिक हो कि होइन? त्यत्र त्यत्र तपाईँको विश्वकै तपाईँको चाहिँ कतिवटा चाहिँ तपाईँको चाहिँ कन्ट्रीमा फ्याक्ट्री भएको मालिकले पनि तपाईँ हामी सामने आएर नर्मली तपाईँको चाहिँ किमोनो ड्रेस लगाएर तपाईँ हामीलाई चाहिँ मेडिटेसन सिकाउनुहुन्छ। हेर्नुहोस् त, कस्तो गुरु, कस्तो चाहिँ हामीले चाहिँ मेन्टर हामीले चाहिँ पाएका छौँ, कस्तो हामीले चाहिँ बोस पाएका छौँ, हो कि होइन? कस्तो हामीले चाहिँ त्यो स्पिरिचुअल गुरु भन्दा पनि हुन्छ कि उहाँलाई कस्तो व्यक्ति पाएका छौँ भनेपछि त त्यहाँबाट हामीले चाहिँ बुझ्न सक्छौँ। सो त्यही भएर डिएक्सन कम्पनीमा तपाईँ हुनुहुन्छ है, राम्रोसँग चाहिँ यसको चाहिँ इथिकली तपाईँले चाहिँ सबै रुल्सलाई फलो गर्दै जानुहोस्, सबै रूपलाई फलो गर्दै जानुहोस्। After 5 years, after 10 years तपाईँको सक्सेसले, तपाईँको स्वास्थ्यले, तपाईँको समृद्धले होइन, तपाईँको टाइम फ्रिडम, एभ्रिथिङ तपाईँले चाहिँ एचिभ गर्न सक्नुहुन्छ। त्यही एउटा प्लेटफर्म हो जुन डिएक्सन जो कोहीको लागि पनि समान छ है। समान भएकै कारणले पनि मलाई चाहिँ बहुत बेस्ट लाग्छ है। I love DXN.
है। जबसम्म यो धरतीमा यो सास रहन्छ है, डिएक्सन रहन्छ, तबसम्म डिएक्सनप्रति नै मेरा सम्पूर्ण मेरो चाहिँ सामर्थ्यले भेटेसम्म मैले चाहिँ यसरी नै काम गर्दै अगाडि बढ्नेछु र तपाईँहरू पनि बढ्नुहोला भन्दै आजको मेरो सेसनलाई चाहिँ एकदमै नर्मल्ली तरिकाले मैले तपाईँहरू माझमा राखेँ है। अहिलेसम्म मलाई चाहिँ सुनिदिनु भयो, तपाईँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै बिदा हुन चाहन्छु। देवेन्द्र सर।